नमस्ते, यहाँलाई स्वागत छ। आज मैले केही बहुविवाह सम्बन्धी नजिरहरूलाई लिएर मेरो छलफलको विषय बनाएको छु। यो निर्णय नम्बर 3011 छ। यस नजिरमा भनिएको छ, ऐनमा भएको व्यवस्थाले नेपाल अधिराज्यका नेपाली नागरिकलाई एउटा स्वास्नी भई भइकन निजसँग सम्बन्ध विच्छेद हुनु बेगर अर्को स्वास्नी मानिससँग विवाह गर्न निषेध गरेको हुँदा नेपालको नागरिकको हैसियतबाट निज जहाँसुकै रहे पनि निज पर सो ऐनले लगाएको प्रतिबन्ध छुट्न नसक्ने। 23-21 बागमती अञ्चल अस्पतालको निर्णय उप पुनरावेदन गर्ने अनुमति प्राप्त नहुँदै को अवस्थामा विवाह गरेको देखिँदा वादीले दोस्रो विवाह गरेको कानुन विरुद्ध भयो भन्न मिल्दैन। बागमती अञ्चल अदालतको निर्णय पर पुनरावेदन गर्ने अनुमति प्राप्त नहुँदैको अवस्थामा विवाह गरेको देखिँदा वादीले दोस्रो विवाह गरेको कानुन विरुद्ध भयो भन्न मिल्दैन। निर्णय नम्बर 7041 वादीले 2046 सालमा छोरी जन्मेको भन्ने कुरामा स्वीकार गरी 2032 सालमा विवाह भएको, 2046 सालमा जेठी श्रीमतीबाटै छोरीको जन्म भइसकेपछि 2050 सालमा आएर कान्छी पार्वतीलाई विवाह गरेको अवस्थामा विवाह गरेको 10 वर्षसम्म सन्तान नभएको अर्थ गरी जेठी श्रीमती तर्फबाट छोरी जन्मिसकेपछि विवाह गरेको देखिँदा कसुर गरेको भन्न मिलेन। प्रतिवादीले अभियोग दाबी अनुसार कसुर गरेको देखिँदा प्रतिवादी एकनाथ गौतमको हकसम्म सुरु इन्साफ उल्टी गरी प्रतिवादी एकनाथ गौतमलाई कैद महिना 1 र रु 1000 1000 जरिवाना गरी पार्वती गौतमको हकमा निजले जानाजान दोस्रो विवाह गरेको नदेखिएको भनी सफाइ दिएको कुरा सदर गरेको पुनरावेदन अदालतको पातनको फैसला मुनासिब ठहर्छ भनेर यसमा भनिएको छ। 7158 मुलुकी ऐन बिहाबारीको 9 नम्बरमा देखाएका बाहेक कुनै लोग्ने मानिसले आफ्नी स्वास्नी जीवित छँदै वा कानुन बमोजिम लोग्ने स्वास्नीको सम्बन्ध विच्छेद नहुँदै अर्को स्वास्नी मानिससँग विवाह गर्न वा अर्को स्वास्नी राख्न हुँदैन भन्ने कितानका साथ उल्लेख भई तत्कालको सो नम्बरको देहाय उल्लेखित कुनै पनि अवस्था विद्यमान भएको भन्ने प्रतिवादी अशोक थापाको जिकिर नरहेको हुँदा सो अवस्थाको विद्यमानता बेगर प्रतिवादी अशोक थापाले बहुविवाह गरेको अवस्था देखिन आयो। जाहेरवाली अदालतमा उपस्थित नहुँदैमा आपराधिक कार्य गरेको प्रष्ट रूपमा देखिँदै त्यस्तो फौजदारी मुद्दाको आपराधिक कार्यबाट प्रतिवादीले उन्मुक्ति पाउँछ भन्न नमिल्ने हुँदा बिहाबारीको 9 नम्बरको कसुरमा सोही महलको 10 नम्बरमा गरिएको तत्कालीन व्यवस्था अनुसार प्रतिवादी अशोक थापालाई सफाइ दिएको सुरु अदालतको फैसला उल्टी गरी निजलाई 1 महिना कैद रु 1000 जरिवाना हुने ठहर गरेको पुनरावेदन अदालतको फैसला मिलेको देखिँदा सदर हुने। निर्णय नम्बर 7197 मुलुकी ऐन बिहाबारीको महलको 11 नम्बरमा भएको अवस्थाबाट थाहा पाएको मिति हदम्याद सुरु हुने र मुद्दा चलाउने सम्बन्धित निकायले थाहा पाएको मिति नै थाहा पाएको मिति कायम हुने देखिन आउने भनी मिति 2056-8-17 मा यस अदालतबाट सिद्धान्त समेत प्रतिपादन भइरहेको स्थितिमा हदम्यादको कारण देखाई अभियोग पत्र खारेज गर्ने गरेको सुरु बाँके जिल्ला अदालतको फैसला उल्टी गरी जो जे बुझ्नु पर्दछ बुझी पूर्ण इन्साफ गर्नु भनी तारिखमा रहेको पक्ष र मिसिल सुरु बाँके जिल्ला अदालतमा पठाइदिने गरेको पुनरावेदन अदालतको फैसला सदर हुने। 7355। भीमसेन केसीले कल्पनासँग 2048 8/28 विवाह गरेको हो भनी मिति तोकी बयान गरी साक्षी लीलबहादुर राणासित अदालतको भीमसेनले भनेको मिति र कालिकाको जाहेरीमा भनेको मिति फरक पर्यो, कुन चाहिँ मिति सही हो भनी दोहोर्याई सोधनी गर्दा सोबारे मलाई थाहा छैन भनेको देखियो। यसरी दोस्रो विवाह 48 सालमै भइसकेको भन्ने प्रतिवादीको कथन भए तापनि सो कुरा कतैबाट प्रमाणित हुन आएन। यस स्थितिमा 51/11/28 सौतालाई घर भित्राएपछि लोग्नेले बहुविवाह गरेको कुरा थाहा पाए भन्ने वादीको कथनलाई खण्डन हुने ठाउँ नरहने। आफ्नी स्वास्नी जीवित छँदै अर्की स्वास्नी विवाह गर्ने प्रतिवादी भीमसेन केसी र जानी जानी सौता बन्न गएकी प्रतिवादी कल्पना भन्ने सुमित्रा केसी दुवैलाई कानुन विपरीत बहुविवाह गरेको अपराध व्यवहारीको 10 नम्बरको बमोजिम 1-15 दिनका दरले कैद र रु 1700 का दरले जरिवाना गर्ने ठहराएको गुल्मी जिल्ला अदालतको फैसला सदर गरेको पुनरावेदन अदालत बुटोलको फैसला मिलेको देखिँदा सदर हुने भन्ने यो नजिर छ। निर्णय नम्बर 7394। बहुविवाह। सरकारवादी हुने मुद्दामा थाहा पाएको मितिबाट ऐनको हदम्याद सुरु हुने अवस्थामा वारदातका सम्बन्धमा वादीले कहिले थाहा पायो सो नै हेर्नुपर्ने अनुसन्धान तहकिकात गर्ने अधिकार प्राप्त निकायले थाहा जानकारी पाएपछि मात्र मुद्दाको कारबाही अगाडि बढ्न सक्ने भएकोले जाहेरवालाले थाहा पाएको मितिलाई नै वादीले स्वत थाहा पाएको भनी अनुमान गर्न नमिल्ने। कानुनले फौजदारी मुद्दाको रूपमा लिनुको बहुविवाह सम्बन्धी कसुरको अनुसन्धान कारबाही गरी मुद्दा चलाउन सक्ने गरी कानुन बमोजिम अधिकार प्राप्त अधिकारीले वारदातको बारेमा जानकारी पाएपछि कानुन बमोजिम अनुसन्धान तहकिकात गरी मुद्दा चलाउन नसक्ने भन्न नमिल्ने। जाहेरवालीले गरिदिएको मिति 53/2/14 को बन्डा पत्रको लिखतबाट प्रतिवादीहरूका बीच 2052 8/16 विवाह भएको बेहोरा निजलाई पहिले नै थाहा पाएको भन्ने मात्र आधारले प्रस्तुत मुद्दामा मुलुकी ऐन बिहाबारीको महलको 11 नम्बरमा व्यवस्थित हदम्याद नगई अभियोगपत्र दायर भएको मात्र नमिल्ने। निर्णय नम्बर 7884। बहुविवाह। ऐनमा जे लेखेको छ प्रत्येक नागरिकले त्यसको पालना गर्नुपर्छ। ऐनमा प्रयुक्त शब्द र भाषा स्पष्ट छन् भन्ने तिनको अन्यथा व्याख्या गर्ने ठाउँ रहँदैन। कुनै व्यक्तिले आफ्नो सुविधा अनुसार कानुनको भाषा र मनसाय विपरीत प्रयोग गर्न हुँदैन। अदालतले पनि कानुनमा स्पष्ट शब्द र भाषालाई सोही अनुरूप समान ढङ्गबाट प्रयोग गर्नुपर्छ। त्यस्तोमा औचित्य र आवश्यकता अनुसार एउटै शब्दको अलग अलग ढङ्गबाट वा असमान प्रयोग हुने गरी भिन्न भिन्नै अर्थ व्याख्या गर्न नहुने। व्यवहारिकको महल 9 नम्बरले स्वास्नी मानिसले अंश मुद्दा दायर गर्दैमा लोग्ने अर्को विवाह गर्न पाउने छुट दिएको छैन। अंश लिए भिन्न बसेको भन्नु, मानव छुट्टिएको वा अदालतमा अंश मुद्दा परेको भनी कदापि हुन सक्दैन। यदि अंश मुद्दा परेको छ भने अंश पाउने थरी भएको फैसला कार्यान्वित भएर अंश छुट्याइ सकेपछि मात्र त्यस्ती स्वास्नी अंश लिई भिन्न बसेको भन्न र मान्न सकिन्छ। यो भन्दा अगावै अर्को पक्ष अर्थात् लोग्नेको सुविधा र पारिवारिक वा अन्य आवश्यकतालाई औचित्यको मापदण्ड बनाएर अंशमा नालिस परेको वा त्यस्तै अलग बसेको वा मानव छुट्टिएर अलग बसेको अवस्थालाई अंश लिई भिन्न बसेको भनेर मात्र वा व्यवहारिकको 9 नम्बरको विस्तारित व्याख्या गर्न नमिल्ने।
घरमा जेठी श्रीमती हुँदाहुँदै दोस्रो विवाह गरी विवाहको 9 नम्बर कसुर गरेको भनी अंश मुद्दा दायर गरेकालाई भिन्न बसेको भनी व्याख्या गरी सुरु जिल्ला अदालतको फैसला उल्टी गरी प्रतिवादीलाई सफाई दिएको पुनरावेदन फैसला मिलेको नदेखिने। निर्णय नम्बर 87-16 बहुविवाह। वस्तुत नजिरको पालना र प्रयोग न्यायिक निरन्तरता, निश्चितता र न्यायिक अनुशासन कायम राख्नका लागि आवश्यक हुन्छ र यसमा सतर्कता अपनाउनु पनि उत्तिकै आवश्यक तत्त्व हुन्छ। समान तथ्य भएको कुनै विवादको विषयमा कायम भएको कानुनी सिद्धान्त त्यस्तै तथ्य भएको अर्को विवादको विषयमा लागू हुन्छ। फरक तथ्य र फरक परिस्थितिको मुद्दामा कायम भएको नजिर विषयको समानता वा पछिल्लो मुद्दाको नामाकरण र समानताको आधारमा मात्र पहिला भन्दा बिल्कुलै फरक तथा भएको मुद्दा निर्णय गर्दा प्रयोग गर्न वा लागू गर्न मिल्ने होइन। यसकारण नजिरको पालना र प्रयोग पनि न्यायिक विवेकको प्रयोग सतर्कता अपनाउनु पर्ने। बहुविवाह मुद्दा गर्नका लागि सीमित समयावधि हदम्याद। Thanks for watching.